जिल्लाको एक ठाउँमा आएको छु। तपाईँलाई यस्तो व्यक्तिसँग म लिएर जाँदैछु। उहाँ चाहिँ आफ्नो 5-6 वर्षको उमेरमै आफ्ना खुट्टाहरू गुमाउनु भयो र शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ उहाँ। र आफू अपाङ्ग भएर पनि यो समाजमा आत्मसमर्पण नगरिकन उहाँले एउटा सङ्घर्षमय जीवनको सुरुवात गर्नुभयो र हुनुहुन्छ हा्ेमनाथ शर्माजी, र उहाँलाई म हाम्रै नेपाल खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ र यसरी हामीले अघि पनि देखायौँ, तपाईँ अहिले आफै केही गर्नुपर्छ भनेर पनि लाग्नु भएको छ।
हजुर हजुर
सरस्वती, तपाईँलाई चाहिँ यो अपाङ्गता के कारणले भयो र कसरी तपाईँ अपाङ्ग हुनुभयो?
हजुर, यो मेरो यो अपाङ्गता हुनुको कारण भनेको सबैभन्दा पहिला म सानो छँदा, म 6 वर्षको छँदाखेरि मेरो खुट्टा, दुवै खुट्टा फ्र्याक्चर भयो। र त्यति बेला अलिक पहिला पहिला अब चाहिँ उपचार गर्ने अब हस्पिटलहरू अब थिएन नजिकमा, र यस्तो खालको समस्याले गर्दा अलिक टाढा पोखरातिर जानुपर्ने अपरेसन गर्नको लागि, खुट्टाको उपचार गर्नको लागि। र त्यसमा जाँदाखेरि अब बोकेर पैदल यात्रा गरेर नाउ डाँडासम्म जान पर्थ्यो त्यति बेला।
त्यो जाने अवस्था थिएन होइन?
अनि मेरो हजुर जाने अवस्था थिएन, त्यसरी बोकेर लान पर्ने। अनि अब त्यसरी जाँदाखेरि एउटा खुट्टा त मेरो त्यसरी नै गएर पोखरा गएर अपरेसन गरेको। अनि पछि चाहिँ त्यसलाई चाहिँ अलिक चाँडै 2-4 दिन चाँडै फुकाइएछ। पछि फुकाउने बेलामा उहीँ पोखरा आउन भनेको उहाँ जान सकिएन। र अनि घरमै त्यो 2-4 दिन पहिला फुकाउँदा त्यो लगाइसकेको रहेछ। र अनि मेरो खुट्टा अलिकति बाङ्गो भयो। जति चाहिँ बढ्दै गयो त्यति चाहिँ अलिक खुट्टा अलिक बाङ्गो बाङ्गो हुँदै गएर सानो बच्चापनमा भाँचिएको। र अर्को चाहिँ त्यति बेला त्यस्तै हो, आर्थिक अवस्था कमजोर अब भइहाल्छ। अब अपाङ्ग भएपछि घर परिवार नि अब गाउँ घर मेरो बिनामारी, मेरो घर बिनामारी गाविस पहिलाको र अहिलेको जयमिन नगरपालिका वार्ड नम्बर 5। र अर्को खुट्टा फ्र्याक्चर हुँदाखेरि मेरो चाहिँ अब आर्थिक अवस्था अलिक कमजोरै थियो पहिला त्यति बेला। अनि चाहिँ अब यो हजुर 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 हो, उपचार गर्न अब नसकेको कारणले हो वास्तवमा।
उपचार गर्न नसकेको कारणले तपाईँ अपाङ्गता हुनुभयो। कस्तो कस्तो अब अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण एकदम नराम्रो छ हाम्रो समाजमा। कस्ता कस्ता दुःखहरू झेल्दै तपाईँ अध्ययन पनि गर्नुभयो होला, कसरी आउनुभयो यो अवस्थासम्म चाहिँ?
हजुर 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 हो, म यो अर्को यो जुन प्रसङ्ग मैले गर्दै थिएँ त्यो चाहिँ गर्छु। मैले चाहिँ त्यति बेला मेरो अर्को खुट्टाको कुरा जोडौँ त्यसमा। र अर्को चाहिँ के भयो भने म अब अलि आर्थिक अवस्था कमजोर, अनि एकजना चाहिँ गाउँघरका मान्छे, अब टाढाबाट मान्छेले यो चाहिँ अब उहाँ टाढा पुग्नभन्दा यो चाहिँ यो यहाँ काप्रा बाँधे हुन्छ, यसलाई चाहिँ कुखुराको चल्लो पिसेर यसरी चाहिँ काप्रा बाँधे ठिक हुन्छ भनेर चाहिँ काप्रा बाँध्नतिर लाग्यो। र अनि त्यो गर्दाखेरि त्यो काप्रा बाँध्दाखेरि मेरो खुट्टा चाहिँ अब जस्तो हुनपर्ने, जस्तो स्वास्थ्य हस्पिटलहरूमा, स्वास्थ्य सङ्घ संस्थाहरूमा जसरी चाहिँ उपचार हुन्थ्यो त्यो चाहिँ हुन सकेन र मेरो खुट्टा बिग्रिन गयो, त्यसरी बाङ्गो हुन गयो। र यो हजुर यो चाहिँ यो पुरानो अब यो चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, समाजको दृष्टिकोण साँच्चै भन्ने हो भने अब अपाङ्गता एउटा पूर्वजन्मको पापको रूपमा समाजले लिने गरेको थियो।
लिने गरिन्छ होइन?
र यो चाहिँ त्यसरी पूर्वजन्मको पाप त होइन यो, तर भइपरि आउने समस्या एउटा गर्भावस्थाबाट पनि अपाङ्गता भएका व्यक्ति बच्चाहरू जन्मिन्छ र त्यो आफ्नै कमी कमजोरीले गर्दा अपाङ्ग घर परिवारमा अपाङ्ग छ भने पूर्वजन्मको पापले कुनै जन्ममा पाप गरेका थिए, त्यसरी चाहिँ छोराछोरी अपाङ्ग भयो भन्ने अब चाहिँ अब अलिकति छुट्टै हिसाबले हेर्ने।
त्यस्तो गर्ने त्यो खालको हेरा पनि तपाईँले भोग्नुभयो, उहाँहरूको त्यस्तो खालको व्यवहार पनि तपाईँले फिल गर्नुभयो।
हजुर अब त्यस्तो खालको जस्तो चाहिँ मलाई याद छ, मलाई चाहिँ यो पढ्ने सानो छँदा पढ्दाखेरि अब 2-4 पैसा चाहिँदा अब मलाई चाहिँ यसो चाहिँ अब ऋण धन गर्दाखेरि यस्तो अपाङ्ग छ, अब के गरेर तिर्न सक्छ, अब पैसा दिइहाल्यो नि भन्ने चाहिँ त्यस्तो खालको एक दुईजनाले त्यस्तो गर्ने। अब मलाई चाहिँ स्कुल हजुर हेर्ने दृष्टिकोण अलिक फरक।
अलि हेर्ने दृष्टिकोण चाहिँ फरक पऱ्यो। कति कक्षासम्म अध्ययन गर्नुभएको छ शैक्षिक रूपमा तपाईँले चाहिँ?
मैले चाहिँ बिनामारे सर्वोदय जनक माविमा मैले चाहिँ 10सम्म एसएलसीसम्म गरेर अनि मैले चाहिँ पछि 11-12 चाहिँ यतै बजारतिर आएर धबी माविमा पढेको मैले।
धर्ममा पढ्नुभयो।
हजुर
जस्तै कि अब अहिले अपाङ्गता भएका व्यक्तिहरू पनि अब कोही माग्न हिँड्नु भएको छ, खुट्टा नआउने होइन, सामान्य हातको कमजोरी भएका मान्छे, सामान्य रूपमा अपाङ्ग भएका मान्छेहरू पनि अहिले माग्न हिँड्ने त्यो खालको परिपाटी छ।
हजुर
त्यो परिपाटी हुँदाहुँदै पनि तपाईँ चाहिँ सङ्घर्षशील व्यक्ति अन्तर्गत नै पर्नुहुन्छ र यसरी व्यवसाय गरेर बस्नुभएको छ। यसरी चाहिँ अब आफै यो आफ्नो लागि आत्मनिर्भर बन्नुपर्छ भन्ने चाहिँ कसरी चाहिँ सम्भव भयो?
हजुर हो, मेरो चाहिँ पहिला मैले चाहिँ जुन कुरा गरिहाल्नुभयो हजुरले पहिला। यो अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण फरक थियो र त्यो फरक दृष्टिकोणले गर्दा नै म आज अपाङ्ग भएर मलाई चाहिँ समाजले यसो गर्यो भने भोलि मैले चाहिँ हिम्मत हार्न हुन्न, भोलि मैले केही गर्नुपर्छ भनेर मैले चाहिँ अलि छुट्टै मैले सोच गर्थेँ र मैले चाहिँ त्यो पढाइलाई चाहिँ निरन्तरता बिचमा छोडेर त्यसलाई दिन सकिनँ र मैले चाहिँ एउटा चाहिँ यो इलेक्ट्रोनिक्स सम्बन्धी मैले तालिम काठमाडौँमा मैले व्यवसायको एउटा चाहिँ तालिम गर्नलाई काठमाडौँ चाहिँ मैले एउटा अपाङ्ग संस्था जोरपाटीमा त्यहाँ चाहिँ गएर मैले चाहिँ यो घडी, रेडियो, टिभी, मोबाइल सम्बन्धी मैले तालिम सिकेर अनि चाहिँ मैले पछि त्यहाँबाट 1.5 वर्ष जति मैले त्यहाँ सिकेँ र पछि म फर्केर घर फेरि आएँ र त्यहाँबाट मैले चाहिँ फेरि कुस्मी सेरामा सानो सानो पसल सुरु गरेँ। अब केही गर्नुपर्छ, अब थोरै सिप सिकेर आएपछि र केही अब चाहिँ जसरी चाहिँ मैले दुःख पाएको थिएँ अपाङ्ग भएर भने अबका दिनहरूमा चाहिँ यसलाई अरू सरह जिउन पर्छ, सक्नपर्छ भन्ने हिसाबले म चाहिँ सानो पसल सुरु गरेँ र त्यहाँबाट पनि मलाई मेरो कथा लामो छ, त्यहाँ सुरु गरेँ र त्यहाँ पनि अलिकति राम्रै हुँदै गयो र अनि अलिकति एक क्षेत्र सानो त्यहाँ त्यो भएको हुनाले अलिकति अझ अगाडि बढ्नुपर्छ, अलिक चाहिँ फराकिलो क्षेत्र भएको ठाउँमा जान पऱ्यो भन्ने हिसाबले मैले चाहिँ बागलुङ बजारमा प्रवेश गरेँ।
हजुर, आएर सुरु गर्नुभयो।
हजुर, त्यहाँ गरेँ। अनि म यहाँ व्यवसाय गर्नको लागि मैले चाहिँ अलिकति अब त्यहाँ जम्मा गरेको पैसा र थप अरू पैसा जम्मा गरेर यहाँ एउटा पसलको सुरुवात गरेँ र अनि मैले अब यस्तै हो, अब हिजोको दिनमा दुःख पाएको हुनाले अपाङ्ग भएको हुनाले अब केही गर्नुपर्छ र आफ्नो व्यक्तिगत जीवनको लागि पनि गर्न पऱ्यो। त्यसपछि जस्तो हामी जस्ता थुप्रै अपाङ्गता भएका व्यक्ति राज्यबाट हजुर उत्प्रेरणा दिनको लागि अब मैले केही अपाङ्गता भएका व्यक्तिहरूलाई पनि केही गर्नुपर्छ, किनभने आज थुप्रै अपाङ्गता भएका व्यक्तिहरू मैले रोडमा माग्न हिँडेको, सडकमा चाहिँ अब पेटीमा उनीहरूको पेटीमा बास छ, सडक पेटीहरूमा चाहिँ उनीहरू माग्न हिँडेको मैले देखेँ र थुप्रै यस्ता देख्दा मलाई चाहिँ अलिकति मनमा थुप्रै कुराहरू उत्पन्न हुन्थ्यो।
व्यक्तिहरूलाई चाहिँ उत्प्रेरणा दिनका लागि पनि देख्नुहुन्छ होइन?
मैले चाहिँ त्यही सोचेँ।
जस्तै कि अब तपाईँले पारिवारिक कुरा पनि गरौँ, अब यहाँ व्यवसाय गर्नुभएको छ, कस्तो छ पारिवारिक अवस्था? तपाईँले कति विवाह कहिले गर्नुभयो, बच्चाहरू के कस्तो छ?
हजुर, मैले चाहिँ विवाह गरेको 63 सालमा।
हजुर,
हजुर, 63 सालमा मैले विवाह गरेँ।
के छ तपाईँ अपाङ्गता भएको व्यक्तिहरू विवाह गर्न पनि अब त्यो केटीहरू नपाइने त्यो खालको समस्या झेल्नुभयो होला, कस्तो रह्यो त्यो?
मैले हो हजुर, ठिक कुरा गर्नुभयो। यो चाहिँ मलाई यो पनि महसुस गरेको कुरा हो। पहिला प्रथम यसो विवाह गर्ने, अब त्यही धेरै पहिला त मलाई विवाह गर्ने अनि यस्ता कुराहरू चाहिँ अब धेरै अब होइन ठुला सपना मैले देख्दैन थिएँ, तर पछि चाहिँ अब हजुर त्यो सपना थियो।
सपना थियो तपाईँको लागि त्यो
तर पछि मैले चाहिँ हो जहाँ मैले सिप सिकेर आएँ, एउटा पसल राखेँ अनि एउटा सानो गाउँमै एउटा घर बनाएँ मैले आफ्नै कमाइले, वहीँ बिनामारीमै। र मैले अनि यसो सोच्दा अब बिहा गर्न पऱ्यो भनेर चाहिँ अब यसो चाहिँ कुरा उठाउँदा ठिकै छ गरे गरौँ त भनेर एक दुई ठाउँ त्यसरी विवाह गर्ने सन्दर्भमा पनि केटी हेर्न जाँदा यस्तो खालको अपाङ्ग व्यक्तिले कसरी चाहिँ मैले छोरी दिएर पाल्न सक्छ र भन्ने खालका त्यस्ता कुराहरू पनि आउँदा मलाई झन् खिन्न भएर मलाई चाहिँ हो म साँच्चै अपाङ्ग रहेछु, तर मैले चाहिँ यसरी समाजले हेऱ्यो भने मैले केही गर्छु भन्ने हिसाबले मैले चाहिँ यसरी चाहिँ बागलुङ बजारमा यो व्यवसाय मेरो चाहिँ पर्वतको शङ्कर पोखरी, हजुर शङ्कर पोखरी हो।
गर्नुभयो। विवाह कहाँ भयो तपाईँको? विवाह पछिको उतार चढाव के भयो? अब अपाङ्गता भएको उहाँ पनि उहाँ त अपाङ्ग हुनुहुन्न नि जीवनसाथी?
हो, उहाँ पनि अपाङ्गै हो, शारीरिक अपाङ्ग म जस्तै।
अपाङ्ग। हजुर, के गर्नुहुन्छ म्याडमले?
अनि उहाँ चाहिँ पहिला अब टेलरिङ गर्नुहुन्थ्यो, टेलरिङ अनि र अहिले चाहिँ राज
हजुर, राजपूतमा अध्यापन गराउनुहुन्छ अहिले।
हजुर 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 अध्यापन गराउनु।
अब समग्रमा अब अहिले बागलुङ जिल्ला र तपाईँको अनुभवमा चाहिँ अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले पनि विशेष खालका परिचय पत्र दिने राहतका कार्यक्रममा ल्याउने गरिरहेको छ, के छ अहिले समग्र बागलुङमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ?
हजुर, अहिलेसम्म हेर्दाखेरि अब हामीले यो अपाङ्ग जहाँ कि म यो अपाङ्ग सञ्जालको सचिव पनि भएर मैले काम गरेको छु र यो हिसाबले हेर्दाखेरि राज्यले चाहिँ अलिकति अपाङ्ग क्षेत्रलाई जसरी सहयोग गर्न पर्ने हो त्यो हिसाबले सहयोग गर्न सकेको छैन र आज अपाङ्गता भएका व्यक्तिहरूको हितमा अब र अलिअलि बजेट थोरै थोरै बजेट छुट्याउने जस्तो अब चाहिँ
हजुर हजुर, आएको बजेट पनि तपाईँलाई समयमा निकासा नगर्ने, अलिक कम दिने।
हजुर हजुर समयमा निकासा नगर्ने र कोही कोही ठाउँमा थोरै चाहिँ अब त त्यस्तो चाहिँ भयो भने कोही ठाउँमा त्यो बजेटै नछुट्याउने र त्यो गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई आज सशक्तिकरण गर्नको लागि उनीहरूलाई अधिकार के हो र हामीले राज्यले हामीलाई के गर्न पर्ने हो भन्ने कुरा आज अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो पनि थाहा छैन र उनीहरूलाई परिचय पत्र दिन पनि सकिएको छैन। आज जिल्लामा 8-9 हजार जति अपाङ्गता भएका व्यक्तिहरू छन् भने उनीहरूलाई आज आधी 4200 जनाले मात्रै परिचय पत्र पाएको अवस्था छ भने बाँकी आज परिचय पत्र पनि दिन सकिएको छैन।
पाउनु भएको छैन अहिले पनि।
किनभने अब चाहिँ उनीहरूलाई चाहिँ अब बागलुङ सदरमुकाम भनौँ पहिलाको र अहिले चाहिँ यहाँसम्म महिला विकास कार्यालयसम्म आएर परिचय पत्र लिन एकदम गाह्रो, किनभने जहाँ अपाङ्ग त्यहाँ अब गरिबी पीडा भइरहेको हुन्छ र उनीहरूलाई चाहिँ बोकेर यहाँसम्म ल्याउन पर्ने अवस्थाले गर्दाखेरि उनीहरूले चाहिँ परिचय पत्र लिन सकेका छैनन् र घर दैलोमा अब घुम्ती शिविर मार्फत पनि दिन सकिन्थ्यो। त्यसको लागि हामीसँग पर्याप्त बजेट नहुँदा र राज्यले चाहिँ जति अपाङ्गता भएका व्यक्तिहरूलाई बजेट छुट्याउन पर्ने हो त्यो बजेट नछुट्याइँदा र त्यो बजेट आएर पनि त्यो चाहिँ सम्बन्धित निकायहरूले बजेट नछुट्याइदिने र प्रायः बजेट फ्रिज गराइदिने, थाहा नदिइकन बजेट फ्रिज गराइदिने गरेको अवस्था हामीले भोगिरहेका छौँ।
त्यो त छुट्याएन।
थुप्रै ठाउँमा त्यस्तो भइरहेको छ। हामीलाई थाहा नदिइकन बजेट छुट्याउने अनि हामीलाई खबर नगरिकन त्यो पैसा फ्रिज अथवा चाहिँ उनीहरूले आफू खुसी ढङ्गले परिचालन गर्ने अथवा अरू उसमा लगानी गर्ने, त्यो गर्दाखेरि हामीले अपाङ्ग क्षेत्रमा जसरी चाहिँ मैले चाहिँ अपाङ्ग क्षेत्रमा लागेको छु र अपाङ्गता भएका व्यक्तिहरू समग्र जिल्लाभरिकालाई हजुर हजुर
सहयोग सहयोग गर्ने अभियानमा पनि हुनुहुन्छ। अन्त्यमा तपाईँले अब अपाङ्गता भएका व्यक्तिहरू, सम्बन्धित निकाय र यो हाम्रो भिडियो हेरेर बस्ने आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो। आज अपाङ्ग क्षेत्रलाई तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ र सम्बन्धित निकायले पनि अब अपाङ्ग भएका व्यक्तिहरू पनि यो राज्यका यो यहाँ यही देशका नागरिक हुन् र यिनले पनि अरू तरह शिक्षा दीक्षा स्वास्थ्य रोजगारबाट कमी हुनुहुन्न। उनीहरूलाई पनि अब राज्यले चाहिँ हजुर राज्यले चाहिँ व्यवस्था गर्नुपर्छ र अरू जसरी अरू चाहिँ व्यक्तिहरू सर्वसाधारणहरू जसरी चाहिँ चलिरहेका हुन्छन्, सपाङ्ग सरह जीवनयापन गरिरहेका हुन्छन्, त्यसरी नै अपाङ्गता भएका व्यक्तिहरू पनि आज अपाङ्ग भएको कारणले शिक्षा लिनबाट, स्वास्थ्यको पहुँचबाट र रोजगारीको पहुँचबाट टाढा भयो भने उनीहरूको सशक्तिकरण हुन सक्दैन र उनीहरू अझै पनि पहिलाकै अब पुरानो अवस्थामै झेलिराख्नु पर्ने हुन्छ।
त्यो अधिकार सपाङ्ग छ र
त्यस कारणले अब चाहिँ सम्बन्धित निकायहरूले चासो यसमा चाहिँ चासो दिन पर्ने
भन्नुहुन्छ,
हुन्छ र यही हो। अब म चाहिँ र यसरी चाहिँ सम्बन्धित निकायहरूले अब चाहिँ ध्यान हजुर विचार गरिदिनु होला।
विचार गरिदिनु होला होइन, ध्यान दिनु होला।
अब यही भन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समयका लागि।